काण्ड 2 लाखको प्रकरणमा यहाँ अहिले घमसाघमसी भइरहेको छ। प्रहरीले यो गौरीगंगा नगरपालिकामा यहाँ रोकिरहेको छ भने यो पीडित पक्ष भनेका यहाँ यो ताला लगाएको छ, थुनेको छ, यहाँ यस्तो यहाँ घेराउ भएको छ। सर खै सर, खै एकैछिन हामीलाई जानिदिनु त, खै हामीलाई जानिदिनु त एकैछिन। सर, भित्र जाउँ न एकैछिन। गौरीगंगा नगरपालिकामा अस्तिको 2 लाख नगद सहित विद्यालयका लेखापालले पक्राउ गराएको काण्डमा यहाँ लफडा भइरहेको छ। यहाँ स्थानीयहरूले समातिरहेका कार्यालय घेराउ गरिरहेका छन्।
भएकै विषयवस्तु हो। आदरणीय अभिभावकज्यूहरू, सम्बन्धित निकायका सम्बन्धित सबैलाई म के जानकारी गराउन चाहन्छु भने यहाँ दोहोरो तलबको कुरो उहाँले गर्नुभयो। योभन्दा अगाडि यो खबर पत्र, के पत्र हो त्यो? प्रेस पत्र, प्रेस पत्रमा मलाई एकैछिन म हजुरहरूको सब जिज्ञासा मैले जाने जति गर्नेछु, मैले भनेको छु हजुरलाई है। प्रेस पत्रमा दोहोरो तलब खाएको एकैछिन सुन्नु होला, त्यहाँ त्रुटि भएको छ, त्रुटि छ, मैले त्रुटिलाई पनि तपाईँलाई जानकारी गराउनु पर्यो। र सुन्नुहोस्, किनभने त्यहाँ नगर शिक्षकको, सुन्नुहोस् है, नगर शिक्षक पनि 8जना यहाँ नगर
लिने त हाम्रा दाइलाई कमतर भयो, दिने मान्छे त शिक्षित छैन त। शिक्षित होइन, गोठालो, गोठालो लेखापाल गोठालो।
र साथसाथै हाम्रो यहाँ निजी स्रोतका 8जना छन्।
शिक्षित मान्छेले त्यस्तो काम गर्दै गर्दैन। अलिकति थाहा पाउनुपर्छ त्यसको घरमा कस्तो छ के छ भने समस्या छ भन्दैमा घोक्राएर हाल्नुपर्छ।
मैले सम्पूर्ण
गरिब दुखीलाई समस्या छ भन्दैमा लिनुले पैसा पैसा चाहियो भनी भनी फसाउने।
यो खबर पत्रमा पनि त्यो समेत जोडेर 52।
उहाँले तपाईँको तलब बढाइदिए, मेरो तलब बढाइदिन्छु, तपाईँलाई घुस दिन्छु भनेर त घुस लियो होला नि के अरे, तिनीको त दोष छ के अरे?
त्यो दोहोरो तलब होइन, त्यो निजी स्रोतमा भएका आर्जनाहरू छन्, त्यो पनि त्यसैमा राखिएको छ।
मैले के भन्न चाहन्छु भनेपछि मेरो भिनाजुको बुवा मुटुको अपरेसन गरेको छ। मेरो भिनाजुको मम्मीले हाइको दबाई खान्छ, मेरो दिदीले यिनीहरूलाई के भयो भनेपछि यहाँ यिनीहरूका दैलोमा ल्याएर फाल्ने हो।
दुई
उनीहरूलाई जिम्मेवारी लिनुपर्छ। अभिभावकका बाबुआमा छन्,
बिहान आउने
बुढाबुढीका बाबुआमा छन्, उहाँ घर बिरामीका घर छन्।
बिहान आउने
यत्रो समाज थिएन, यत्रो वडा थिएन, यत्रो त्यत्रो माथि पुऱ्याउनु पर्ने के थियो?
त्यसै गरी
गल्ती थियो भने ऊ त राम्रो मान्छे हो भने देवबहादुरले यसरी मलाई घुस माग्दैछ, मैले यसरी भनेर मैले आफ्ना लोग्नेलाई पनि मैले कालो मसला लगाएर उसलाई निकाल्छौँ हाम्रो यो स्कुलबाट, उसलाई धन्यवाद दिन्छौँ। त्यति ठुलो
कालिका महावीर यो गौरीगंगा 4 गाजीपुरमा विद्यालय व्यवस्थापन समितिमा लफडा भइरहेको छ। लेखापालले षड्यन्त्रपूर्ण तरिकाले विद्यालय व्यवस्थापन समितिका सदस्य बमलाई फसाए भनेर युवाहरूले विद्यालयका हात हालाहालको अवस्था भएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हात हालाहालको अवस्था सिर्जना भएको छ। विद्यालयका प्राचार्यमाथि यहाँका युवाहरूले घेरिरहेका छन्।
मेरो भिनाजुले पनि यदि मैले घुस खान्छु तैँले तलब बढाइदियो भनेपछि त्यो शिक्षित कस्तो हो? त्यो शिक्षित घुस बढाएर मेरो तलब बढाइदियो भने कस्तो मान्छे हो त्यो? दोषीलाई कारबाही गर्ने, के भने त्यो दोषीलाई लुकाएर राख्ने कस्तो नियम हो यो? कस्तो के हो?
यिनीहरू सबै खिचेको।
सबैलाई सजिलो होला
भित्र सिग्नेचर गराउँदैछन्।